यो हामीले अहिलेको वर्तमान सरकारले संविधान संशोधनको एजेन्डालाई पनि आफ्नो सहमतिको दस्तावेजमा एउटा एजेन्डा बनाएको छ। तर यो अत्यन्त कठिन चाहिँ रहेछ, त्यति भने जस्तो सजिलो चाहिँ हुँदो रहेनछ। यो जति हामीले सजिलो सोचेका थियौँ त्यति सजिलो विषय होइन रहेछ। अहिलेसम्म हामीले एक वर्षमा कुन विषयमा गर्ने हो भन्ने कुराको त्यो पनि तय गर्न नसकेको अवस्था सत्य हो। अब हामीले राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता विषयहरूलाई छुँदै नछुने हो भने अन्य सामान्य विषयहरूमा संशोधन गर्न त्यति गाह्रो नपर्ला, तर त्यसले अर्थ कति राख्ला। तर यी सब कुराहरू गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने जटिलता उत्पन्न चाहिँ हुन्छ र यो जटिलतालाई कसरी पर्गेल्ने भन्ने कुरा पनि त्यो अत्यन्त कठिन विषय रहेछ। अब यो हामी कहाँ राजनीतिक पदहरू पनि धेरै सिर्जना भए, यो राजनीतिक पद पनि सिर्जना भए, संरचनाहरू पनि यति धेरै बढी बनायौँ हामीले। अब त्यो चाहिँ राज्यको आर्थिक अवस्थाले, अर्थतन्त्रले धान्न पनि गाह्रो भएको छ। हाम्रो यो साधारण खर्च यसरी बढेर गयो कि हामीले धान्न पनि गाह्रो हुने अवस्था छ। यो विषयमा सोच्नै पर्ने अवस्था भन्ने सिर्जना भएको छ। अब यो मुलुकमा जुन ढङ्गको अहिले केही पनि भएन भन्ने एउटा निराशाको नेरेटिभ जुन डेभलप भएको छ, विकास भएको छ, र यो पनि तपाईँलाई के छ भने काम नभएको होइन, काम धेरै भएको छ। हाम्रो क्षमता अनुसारको, हाम्रो सामर्थ्य अनुसारको, आर्थिक सामर्थ्य अनुसारको कामहरू धेरै भए, तर पनि हाम्रा कतिपय कुराहरू हाम्रो निर्णय क्षमता, हाम्रो शासन प्रशासनमा हामीले गर्ने निर्णयहरू र कतिपय कुराहरू चाहिँ भ्रष्टाचारका कुराहरू, कुशासनका कुराहरूले हामीलाई चाहिँ बढ्ता बदनाम गरायो। र यो कुराहरू एक थरी पपुलिस्ट पोलिटिक्स गर्नेहरूले यसलाई यसरी नै बजाए, राम्रा कुराहरू लुके, नराम्रा कुराहरू सतहमा आए र चाहिँ के छ भनेदेखि आज यो वर्तमान संविधान लोकतन्त्र नै बदनाम हुने अवस्थामा पुगेको पनि सत्य हो। अब हामीले विचार गर्दाखेरि यो प्रदेश, पालिका, संघीय सांसदको संख्या पनि बढी भयो कि भन्ने कुरा पनि विचार गर्नुपर्नेछ। प्रदेशको संख्या पनि बढी भयो कि, पालिकाको संख्या पनि बढी भयो कि, संघीय सांसदका संख्या पनि बढी भयो कि भन्ने कुरा विचार गर्नु त जरुरी छन्। अब चाहिँ यो।